Welcome to my new video. आज चाहिँ हामी तिरखण्डी घुम्न जाँदैछौँ। हाम्रो सानीमा पनि आइसक्नुभयो। हामी सबै रेडी भइसक्यौँ घुम्न जानको लागि।
चक्लेट छैन।
सानीमा यता हेर्नु, हाई गर्नु। ल मम्मीलाई र बुवालाई आज घरमा छोडेर हामी चाहिँ घुम्न जाँदैछौँ। ल जाऊँ, let's go. अहिले दिउँसो चाहिँ यस्तो टन्टलापुर घाम लाग्छ कि यति बेला। साँझ बिहान चाहिँ चिसो चिसो हुन थाले पनि घाम लाग्छ। हामी अलि परसम्म मयुरी खोज्दै खोज्दै जान्छौँ। आज भाइ चाहिँ रक्सोल गइसक्यो रे, हामीलाई पुर्याइदिन्छ कि गाडीमा अलि परसम्म भनेको त्यो भएन।
आऊ
अब हामी हिँड्दै हिँड्दै जाँदैछौँ।
हामी माछा हेर्न जाने, यता यता माछा हेर्न जाने मान्छे, माछा हेर्न जाने मान्छे
माछा हेर्न जाने मान्छे, माछा हेर्न जाने हो?
हो भन न।
ए अर्को माछा हेर्न जाने मान्छे।
वा
ल जाऊँ जाऊँ। हाम्रो यात्रा सुरु हुँदैछ। घरबाट हाम्रो यात्रा सुरु भयो।
बिन्दुलाई बोला।
जे देख्यो त्यही। सानीमा आज हामी घुम्न जानलाई कस्तो लाग्छ भन्नु त तपाईँलाई?
मलाई त गजब रमाइलो लाग्यो।
संस्कृति सब खोक्दै ओर्दै तै पनि हिँड्न छोडेका छैनन्। बाफ लाएर पनि मान्छे घुम्न आएकै छन्।
कहाँ जाने रे सानो? कहाँ जाने सानो? कहाँ जाने हामी?
खानेकुरा नास्ता अलि ल्याएपछि सबैको अनुहार बल्ल उज्यालो भयो।
बाफ त लगाइहाल्छ नि अहिले सिजनै त बाफ।
हाम्रो प्लान त त्यही नयाँ होटेलमा
आउँला नि त्यहाँ पनि के भएर रहेछ खुल्ला भने रहन्छ भने पो दुःख हुन्छ भनेर। हाम्रो तिरखण्डी जाने बाटो यस्तो छ। मान्छे नजा है। तिरखण्डी भनेको चाहिँ यो बजारबाट करिब करिब 5-7 किलोमिटर अगाडि होला, त्यस्तै होला। अनि यो चाहिँ कस्तो भने नेचुरल डेस्टिनेसन, एकदम नेचुरल घुम्ने ठाउँ। कति राम्रो छ हेर्नु न।
मम्मी मम्मी खोलामा ननुहाउनु है, फेरि मम्मीको यताको कपाल भिज्छ है।
हजुर, ठुलो एकादशीमा मेला लाग्छ। विशेष गरी ठुलो एकादशीमा चाहिँ तिरखण्डी हेटौँडाको मान्छे तिरखण्डी आइपुग्छन् होइन धेरै जसो। पहिला पहिला त्यो तिरखण्डी पनि बडो टाढा जस्तो लाग्थ्यो, आजभोलि चाहिँ अब अलि लाग्दैन। अटो मयुरीको समेत सुविधा भइसकेपछि हामी चाहिँ मजाले गएर आउन सक्छौँ। पोहोर साल चाहिँ हामीले यतातिर गएर पुरै ड्राई पिकनिक गरेर चुलो पनि किनेर होइन, अनि हामी पिकनिक गएको थियौँ।
ड्राई पिकनिक उतै माथि।
त्यो बेला सानीमा छुट्नु भयो। यो कहिले कसको मिल्दैन, कहिले कसको मिल्दैन, कहिले को छुट्ने कहिले को छुट्ने भइरहेको हुन्छ।
आज बिन्दाले छुट्नुभयो।
आज बिमला दिदी छुटिन्। हाम्रो सानी
कहाँ जाने रे?
यो छ। हामीले करिब करिब किनेर ल्याएको खानेकुरा अलिअलि खाइसक्यौँ, भोक मेट्यौँ भनौँ न।
चाहियो रे।
के झऱ्यो झऱ्यो? रोक्नु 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 त झऱ्यो होइन। ल भयो भयो भयो, हाम्रो पोकै झऱ्यो कि भनेको झऱ्यो।
भयो भयो।
ए हो, हिँड्नुपर्ने भयो। ल हामी चाहिँ अटोले तान्न सकेन हामीलाई, त्यही भएर हामी हिँड्यौँ। हामी यो सुपारेटार ब्यारेक श्री महाबल गण सुपारेटार ब्यारेक अगाडि आइपुग्यौँ है। सानीमा पनि हिँड्नु भएछ। अब यहाँ हिँड्न नसक्ने बालबच्चालाई छोडेर हामी अघि बढ्यौँ।
किन रोको?
रुन्छ उसलाई, उसले भने जस्तो गर्न पाएन भने बच्चा रोइहाल्छ। हाम्रो कान्छी आउँदैछ हिँडेर।
के छ भने तिरखण्डीमा उकालो के छ भने होइन, यस्तै उकालो पनि चढ्दैन कि मयुरी।
ए
मैले त्यही भने।
बिन्दु अगाडि पुगिसकेन्। आन्टीको हात समातेर हिँड न, आन्टी हात समाउ।
आउने बेला फेरि प्रब्लम। श्याम कस्तो लागिरहेछ हिँड्दा?
कस्तो लगाइरहेछ, गजब लगाइरहेछ हामीलाई त।
यो कुन ठाउँ हो सिन्धु दिदी?
यो सुपारेटार ब्यारेक यता यता बाटोतिर हिँड्नु होइन, बिचतिर हिँड्नु होइन, गाडी आएर।
सानो सानो के गरे कि के गरे कि के फालेको?
बन्दुक।
उकालो कहाँ छ भने होइन, उकालो यस्तै यस्तै।
बन्दुक।
ल बसौँ बसौँ बसौँ।
पकौडा खायो भने अनि म पनि खाने भनेको दुइटा धेर भयो।
सुपारेटार प्यारेको भ्यू
कैदीहरूलाई ल्याएर राख्यो होला कि भागिरह होला नि कैदीहरू?
देखाउँदैछु।
सबै कैदीहरू भयो।
यहाँ कहाँ कैदी छ? यहाँ कैदी हुन्छ त?
यहाँनिर के कैदीहरू हुन्छ?
यहाँ होइन
यहाँ त ट्रेनिङहरू दिने होइन,
यहाँ त आर्मीहरू, यहाँ
यो प्रशिक्षण केन्द्र जस्तो पनि हो।
यहाँ कैदी हुँदैन है दिजु, यहाँ चाहिँ अब
भीमफेदीमा हुन्छ कैदीहरू त।
भीमफेदी मान्छे हो।
कि कैदी हेर्न जाने हो एक दिन?
राम्रो बोल्नु। अहिले त जान दिँदैन अरे हेर्नलाई।
त्यो भिडियो बनाउनु त एकचोटि
त्यो दिँदैन नि त हेर्न।
दिँदैन।
त्यो बिमला
म चाहिँ यो प्राकृतिक दृश्य हेरेर अघाउँदिनँ, जति हेरे पनि राम्रो लाग्छ। अब हाम्रो सानेको रुने बेला भयो, सानेले भनेको पाएन, साने अब निहुन थाल्यो।
अङ्कल तपाईँलाई मजा आइरह नि।
ए रोको,
हाँसिरहनु भएको।
हाम्रो मयुरीले चाहिँ हामीलाई झारेको झारै गरिराखे, अलिकति उकालो पनि हुन नहुने रहेछ। Bye bye. आमा सानो फुच्चे रोको, कति न उसलाई हामीले छोडेर जानु लाग्छ, उसले हामीलाई छोडिराख बरु। सच्याम हिँड छिटो, सच्याम सल्लाह आन्टी, सच्यामको हात समाउ, हात समाउ सर सच्यामको। राम्रो देखिया के। हामी चाहिँ यस्तो नेचुरल भ्यूको मजा लिनलाई आएको खासमा त्रिखण्डी। बाटो चाहिँ साँगुरो भएर कस्तो हिँड्न डर लाग्दो छ कि।
गाइजहरू, हामी चाहिँ यति धेरैचोटि चढ्ने र ओर्लिने गर्नु पर्यो है, यति धेरैचोटि हैरानै भइसक्यो। अब I don't know के हो, कच्चोर झर्नुपर्छ, अझै कच्चोर चढ्नुपर्छ। यहाँ सिन्थीहरू आउँदै हुनुहुन्छ, म देखाउँछु ल। परबाट आउनुहुन्छ, उहाँ परबाट। ए वा त्यस्तो भने
फाइनल्ली हामीलाई चाहिँ अटोले, अटो होइन सरी मयुरीले अलपत्रै पारेर छोडिदियो। मयुरीलाई थोरै उकालो पनि हुन नहुने रे कि। हामी कति पटक झऱ्यौँ, लास्टमा त यो उकालो त म तान्नै सक्दिनँ भनेपछि हामी खुरु खुरु आफ्नो बाटो लाग्यौँ व्यर्थै। यस्तो छ हाम्रो परसम्मको यात्रा। हामीले थुप्रै हिँड्नु छ, बच्चाहरूलाई लिएर हिँड्न कस्तो झ्याउ भइरहेको हामीलाई। यो बाटो साँगुरो छ, साँगुरो बाटोमा यसरी त्यही पनि हामी हिँड्दैछौँ। मयुरी हामीलाई छोडेर कहाँ पुगिसक्यो कहाँ पुगिसक्यो। हामी बल्ल बल्ल त्रिखण्डी खोला पुल आइपुग्यौँ। यहाँको छाँगो भनेको यस्तो छ, कति राम्रो देखिएको छ। हामी चाहिँ यहाँ एउटा अटोमा यो बच्चाहरू हिँड्न सकेनन् भनेर जसो तसो लिफ्ट मागेर आयौँ, तर सानीमा र बिन्दु चाहिँ हिँडेर आउँदै हुनुहुन्छ। उहाँहरूलाई आउन अझै धेरै टाइम लाग्छ जस्तो छ, परै हुनुहुन्छ। यति आइपुग्यो। हामी आएको जति चाहिँ यता छ। हामी यहाँ पानी हेर्दै गर्छौँ, बच्चाहरूलाई देखाउँदै गर्छौँ र सानीमाहरू आएपछि फेरि उता त्रिखण्डी मन्दिर साइड जान्छौँ। कस्तो राम्रो देखिएको छ कि है भ्यू, आहा कति राम्रो, कस्तो चिसो कि यहाँ बगेको पानी पनि। हामी यो खोला मसिनो यो कुलो तरेर आयौँ।
कस्तो चिसो खोला, यहाँ मान्छे पर्यटकहरू पनि आउँदो रहेछन्। यता पनि भिडभाड, उता गाडीको भिडभाड छ। कस्तो राम्रो देखिएको छ, यही हेर्न आएको, यति रमाइलो लाग्छ कि। पानीमा र बिन्दु पनि आइपुग्नु भयो। हामी अहिले सबै झरनाको मुनि छौँ। सबै मान्छे काला काला देखिनु भएको छ, राम्रो देखिनु भएको छैन। झरना मात्रै सेतो देखिया यस्तो मजाले।
माथि किन कालो देखाएको?
यो घाम नआएर।
हामी चाहिँ झरनामा आइसक्यौँ। वाउ, हेटौँडाको झरना। दिदी यहाँ हेर्नुहोस्, सिन देखाउँछ है पछाडिको सिन। वाउ,
कस्तो लागिरह?
रमाइलो।
वाउ।
मैले डाइटिङ गरेर खाने हो कि भनेको त। तिमीले अघि सानो मोमोको अचार कुन हो?
होइन, पाँचवटा छ।
तपाईँलाई हो।
अब चाहिँ हामी तिर्खण्डी घुमेर घर पनि आइपुग्यौँ। बच्चाहरू चाहिँ बाटैमा सुते, उनीहरू बाटैमा सुत्दा हामीलाई थोरै अप्ठ्यारो पनि भयो। त्यो ठाउँ चाहिँ एकदम चिसो भएको कारणले गर्दाखेरि मेरो चाहिँ घाँटी ठ्याप्प भएको छ। पानीमा पनि एकछिन मजासँग खेल्यौँ हामी सबैजना, रमाइलो भयो। र बच्चाहरूलाई के के हुन्छ भन्ने कुरो थाहा छैन, उनीहरू मजाले पानीमा खेलेका छन्। बाफ लगाइरहेको बच्चालाई हामीले पानीमा लगेर खेलायौँ पनि। र सक्षमलाई पनि त्यस्तै चिसो हुने मान्छे नै हो। अब हेरौँ के के हुन्छ, केही नभइदियोस् भन्ने हाम्रो इच्छा चाहिँ छ। र अब चाहिँ हाम्रो भेट नेक्स्ट भिडियोमा नेक्स्ट टपिक्समा आउने नै छ। आजलाई यति नै, शुभरात्रि, हस्त नमस्ते, बाई।